साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीले 2083 साल 4 महिना 27 गते बुधबारको दिन गोरखापत्रमा प्रकाशित गरिएको लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण विभिन्न समसामयिक विषयवस्तुहरू सम्बन्धी वस्तुगत प्रश्नोत्तरहरूको बारेमा चर्चा गर्नेछौँ। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला, किनभने तपाईहरुको लागि यस्तै यस्तै विभिन्न महत्त्वपूर्ण भिडियोहरू मैले ल्याइराख्छु। यदि तपाईहरुलाई यो गोरखापत्रको पिडिएफ आवश्यक पर्छ भने कमेन्ट सेक्सनमा मैले एउटा ग्रुपको लिङ्क राखिदिएको छु, त्यो ग्रुपमा चाहिँ तपाईहरु कनेक्ट भएर त्यसबाट पिडिएफ प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस् साथीहरु, आजको भिडियोलाई सुरु गरौँ प्रश्न नम्बर 1 बाट। साथीहरु, प्रश्न नम्बर 1 मा रहेको छ, नेपाल क्रिकेट संघ क्यानले नेपाली एक दिवसीय टोलीको नयाँ कप्तानमा कसलाई नियुक्त गर्यो भनेर सोधेको छ है। नेपाल क्रिकेट संघ क्यानले नेपाली एक दिवसीय टोलीको नयाँ कप्तानमा कसलाई नियुक्त गर्यो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ सन्दीप लामिछाने है। नेपाल क्रिकेट संघ क्यानले चाहिँ नेपाली एक दिवसीय टोलीको नयाँ कप्तानमा सन्दीप लामिछानेलाई नियुक्त गरेको छ। अब हेरौँ यहाँ के भनेको छ भन्दा विक्रम सम्वत 2083 साउन 25 गते उहाँ दोस्रो पटक राष्ट्रिय टोलीको कप्तान बन्नुभयो भनेको छ है। अहिलेसम्म चाहिँ सन्दीप लामिछाने यो सहित दुई पटकसम्म चाहिँ राष्ट्रिय टोलीको कप्तान बन्नुभएको छ भनेको छ। नेपाल क्रिकेट सङ्घले ज्ञानेन्द्र मल्लको स्थानमा पहिलो पटक 2078 मङ्सिर 29 गते उहाँलाई राष्ट्रिय टोलीको कप्तानमा नियुक्त गरेको थियो भनेको छ। योभन्दा पहिला चाहिँ 2078 साल मङ्सिरको 29 गते चाहिँ सन्दीप लामिछाने नेपाली राष्ट्रिय टोलीको कप्तानमा नियुक्ति हुनुभएको थियो भने अहिले चाहिँ 2083 साल साउनको 25 गते चाहिँ उहाँ दोस्रो पटक नेपाली राष्ट्रिय टोलीको कप्तान बन्नुभयो क्रिकेटतर्फ है। रोहित पौडेलले 4 वर्ष नेपालका लागि कप्तानी गर्नुभएको थियो। उहाँको कप्तानीमा नेपालले ओडिआई मान्यता जोगाउनुका साथै विश्वकप छनौट र दुई पटक टी20 विश्वकप खेलेको थियो भनेर भनेको छ है। त्यसैगरी क्यानले चाहिँ टी20 आईको कप्तानमा अलराउन्डर दिपेन्द्र सिंह ऐरीलाई यसअघि नै नियुक्त गरेको छ भनेर भनेको छ। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, अन्तर्राष्ट्रिय भलिबल महासङ्घ एफआइभिबी को विश्व वरीयतामा नेपाली पुरुष भलिबल टोली कतिौँ स्थानमा रहन सफल भएको छ भनेर सोधेको छ है। अन्तर्राष्ट्रिय भलिबल महासङ्घको विश्व वरीयतामा नेपाली पुरुष भलिबल टोली कतिौँ स्थानमा रहन सफल भएको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ 83औँ स्थानमा है। नेपाली पुरुष भलिबल टोली चाहिँ 83औँ स्थानमा रहेको छ। अन्तर्राष्ट्रिय भलिबल महासङ्घको विश्व वरीयतामा नेपाली पुरुष भलिबल टोली 57 स्थानको छलाङ मार्दै 83औँ स्थानमा प्रवेश गर्न सफल भएको छ भनेर भनेको छ। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, नेपाल राष्ट्र ब्याङ्कद्वारा केन्द्रीय बैंक डिजिटल मुद्रा सीबीडीसी सम्बन्धी अवधारणा पत्र कहिले सार्वजनिक गरिएको हो भनेर सोधेको छ है। नेपाल राष्ट्र ब्याङ्कद्वारा केन्द्रीय बैंक डिजिटल मुद्रा सीबीडीसी सम्बन्धी अवधारणा पत्र चाहिँ कहिले सार्वजनिक गरिएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2083 साउनको 24 गते है। विक्रम सम्वत 2083 साउनको 24 गते चाहिँ यो अवधारणा सार्वजनिक गरिएको हो। डिजिटल करेन्सी प्रयोगले 5 वर्षमा 50% नोट छपाई घटी रु 4 अर्ब 73 करोड बचत र पुँजीगत खर्चमा टेवा पुग्ने जनाइएको छ भनेर भनेको छ। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, दोस्रो बागमती कार्ययोजनाको अवधि कुन हो भनेको छ। दोस्रो बागमती कार्ययोजनाको अवधि कुन हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 देखि 2102 सम्म है। दोस्रो बागमती कार्ययोजनाको अवधि कुन हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 देखि 2102 सम्म है। 20 वर्षको अवधि चाहिँ रहेको छ। अनुमानित बजेट चाहिँ 2 खर्ब 25 अर्ब 31 करोड 16 लाख रुपियाँ रहेको छ। कार्ययोजनाको अवधि चाहिँ आगामी 20 वर्ष है, जसलाई 4 चरणमा विभाजन गरिएको छ। पहिलो चरण चालु आर्थिक वर्षदेखि 5 वर्ष रहेको छ। त्यसैगरी दोस्रो चरण चाहिँ 6 देखि 10 वर्ष पहिलो मध्यावधि, तेस्रो चरण चाहिँ 11औँदेखि 15औँ वर्षसम्म दोस्रो मध्यावधि र चौथो चरण चाहिँ 16 देखि 20 वर्षको अवधिलाई रहेको छ। यो चाहिँ दीर्घकालीनको रूपमा समेटिएको छ। समेटिएका क्षेत्रहरू चाहिँ बागमती र यसका सहायक नदीको जलाधार क्षेत्रले ओगटेको 314.2 वर्ग किलोमिटर क्षेत्र भनेर भनेको छ। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, भिपी अग्रवाल उत्कृष्ट शिक्षक अवार्ड 2083बाट सम्मानित हुने शिक्षक को को हुनुहुन्छ भनेर सोधेको छ। भिपी अग्रवाल उत्कृष्ट शिक्षक अवार्ड 2083बाट सम्मानित हुने शिक्षक को को हुनुहुन्छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ अञ्जना महर्जन, नेपाली, मङ्गल मावि किर्तिपुर, शर्मिला प्रधान अङ्ग्रेजी विषयको मङ्गल मावि किर्तिपुरबाटै, राजकुमार कणेल गणित विषय नारायणी नमुना मावि चितवनबाट, प्रकाश आचार्य सामाजिक अध्ययन विषयतर्फ श्रम राष्ट्रिय मावि टुसाल काठमाडौँबाट र मुकुन्द प्रसाद काफ्ले विज्ञान विषयमा श्रम राष्ट्रिय मावि टुसाल काठमाडौँबाट। यी विभिन्न विषयहरूका शिक्षकहरू चाहिँ भिपी अग्रवाल उत्कृष्ट शिक्षक अवार्ड 2083बाट सम्मानित हुनुभएको छ। त्यसैगरी पुरस्कार राशि चाहिँ जनै 2,22,222 रुपियाँ रहेको छ। पुरस्कार राशि चाहिँ जनै 2,22,222 रुपियाँ रहेको छ। पुरस्कार प्रदान गर्ने संस्था चाहिँ भिपी अग्रवाल साइन्स फाउन्डेसन रहेको छ है। भिपी अग्रवाल साइन्स फाउन्डेसन रहेको छ। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ। प्रश्न नम्बर 6 मा रहेको छ, नेपाल पत्रकार महासङ्घको समन्वयमा जापानको टोकियोमा आयोजित एफएनजे ग्लोबल मिडिया सम्मेलन 2026 ले कति बुँदे टोकियो घोषणापत्र जारी गर्यो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ 9 बुँदे है। नेपाल पत्रकार महासङ्घको समन्वयमा जापानको टोकियोमा आयोजित एफएनजे ग्लोबल मिडिया सम्मेलन 2026 ले चाहिँ कति बुँदे टोकियो घोषणापत्र जारी गर्यो भन्दा 9 बुँदे है। यो चाहिँ तपाईँहरूले नबिर्सिनु होला, 9 बुँदे टोकियो घोषणापत्र चाहिँ जारी गरेको छ। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता तथा पूर्व उपप्रधानमन्त्री गोपालमान श्रेष्ठको निधन कहिले भएको हो भनेर सोधेको छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता तथा पूर्व उपप्रधानमन्त्री गोपालमान श्रेष्ठको निधन कहिले भएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2083 साउनको 12 गते है। विक्रम सम्वत 2083 साल साउनको 12 गते नेपाली काङ्ग्रेसका वरिष्ठ नेता तथा पूर्व उपप्रधानमन्त्री गोपालमान श्रेष्ठको निधन भएको हो। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, संयुक्त अरब इमिरेट्स युएईले आफ्नो 59 वर्ष लामो सदस्यता त्याग गर्दै पेट्रोलियम पदार्थ निर्यात गर्ने देशहरूको सङ्गठन ओपेक र ओपेक प्लसबाट कहिले बाहिरिएको हो भनेको छ है। संयुक्त अरब इमिरेट्स चाहिँ आफ्नो 59औं वर्ष लामो सदस्यता त्याग गर्दै पेट्रोलियम पदार्थ निर्यात गर्ने देशहरूको सङ्गठन ओपेकबाट चाहिँ र ओपेक प्लसबाट कहिले बाहिरिएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ सन् 2026 मे 1 मा है। सन् 2026 मे 1 यसको सही उत्तर रहेको छ। सन् 2026 अप्रिल 28 मा बाहिरिने घोषणा गरेको थियो है। 2026 अप्रिल 28 मा चाहिँ बाहिरिने घोषणा गरेको थियो भने कहिलेदेखि चाहिँ बाहिरियो भन्दा सन् 2026 मे 1 बाट चाहिँ बाहिरिएको छ। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, सिङ्गापुरमा सम्पन्न एसियन गेम्स पुरुष टी20 छनौट प्रतियोगिताको उपाधि जित्ने राष्ट्र कुन हो भनेको छ। सिङ्गापुरमा सम्पन्न एसियन गेम्स पुरुष टी20 छनौट प्रतियोगिताको उपाधि जित्ने राष्ट्र कुन हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ नेपाल है। नेपाल चाहिँ 19 रनले विजयी भएको थियो। खेल सञ्चालन मिति सन् 2026 मे 31 देखि जुन 8 सम्म भएको थियो भने आयोजक राष्ट्र चाहिँ सिङ्गापुर रहेको थियो। आयोजक सिङ्गापुर रहेको थियो भने यसमा चाहिँ उपाधि जित्ने राष्ट्र कुन हो भन्दा हाम्रै देश नेपाल रहेको छ। 19 रनले विजयी भएको थियो। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, आसियन डे कहिले मनाउने गरिन्छ भनेर सोधेको छ। आसियन डे कहिले मनाउने गरिन्छ भन्दा अगस्त 8 मा है। अगस्त 8 मा चाहिँ आसियन डे मनाउने गरिन्छ। सन् 1967 अगस्त 8 मा आसियानको स्थापना भएको दिनको सम्झनामा यो दिवस मनाउने गरिन्छ। अब आसियानको 5 संस्थापक राष्ट्रहरू चाहिँ थाइल्यान्ड, इन्डोनेसिया, मलेसिया, सिङ्गापुर र फिलिपिन्स रहेका छन्। हाल यसमा कुल 11 सदस्य राष्ट्र रहेका छन्। त्यसैगरी 11औं सदस्य राष्ट्र चाहिँ टिमोर लिस्टे, पूर्वी टिमोर अथवा टिमोर लिस्टे रहेको छ। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, साउदी अरब, पाकिस्तान र टर्कीबीच सामूहिक सुरक्षा र प्रतिरोधात्मक क्षमता बलियो बनाउने उद्देश्य साथ मक्का संयुक्त रक्षा सम्झौता कहिले भएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ सन् 2026 अगस्त 7मा है। सम्झौता अनुसार कुनै एक सदस्य राष्ट्रमाथि हुने आक्रमणलाई तिनै राष्ट्रमाथिको आक्रमण मानिने व्यवस्था गरिएको छ भनेर भनेको छ। त्यसैगरी प्रश्न नम्बर 12मा रहेको छ, बाल्टिक सागर पौडिएर पार गर्दै ऐतिहासिक कीर्तिमान कायम गर्ने पौडीबाज को हुन् भनेको छ। बाल्टिक सागर पौडिएर पार गर्दै ऐतिहासिक कीर्तिमान कायम गर्ने पौडीबाज को हुन् भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ बार्तोमेई कुबकोव्स्की, पोल्यान्डका पौडीबाज रहेका छन्। उहाँले बाल्टिक सागरमा लगातार 56 घण्टासम्म पौडी खेल्दै करिब 160 किलोमिटर ऐतिहासिक कीर्तिमान कायम गर्नुभएको छ भनेर भनेको छ। त्यसैगरी प्रश्न नम्बर 13मा रहेको छ, वरिष्ठ साहित्यकार तथा भाषाविद डाक्टर राजेन्द्र विमलको निधन कहिले भएको हो भनेर सोधेको छ। राष्ट्रिय साहित्यकार तथा भाषाविद डाक्टर राजेन्द्र विमलको निधन कहिले भएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2083 साउनको 26 गते। उहाँको जन्म चाहिँ विक्रम सम्वत 2004 साल साउनको 11 गते भएको थियो। योगदान एवं विधाहरू चाहिँ नेपाली, मैथिली, हिन्दी, अङ्ग्रेजी रहेको छ। कथा, कविता, गीत तथा अन्य भनेर भनेको छ। त्यसैगरी प्रश्न नम्बर 14मा रहेको छ, परराष्ट्र मन्त्रालयद्वारा प्रमाणमा आधारित बाह्य अनुसन्धान तथा अध्ययनलाई मन्त्रालयको नीतिगत छलफलमा प्रत्यक्ष रूपमा समावेश गर्ने उद्देश्यका साथ सञ्चालन गरिएको फोरम कुन हो भनेको छ। परराष्ट्र मन्त्रालयद्वारा प्रमाणमा आधारित बाह्य अनुसन्धान तथा अध्ययनलाई मन्त्रालयको नीतिगत छलफलमा प्रत्यक्ष रूपमा समावेश गर्ने उद्देश्यका साथ सञ्चालन गरिएको फोरम कुन हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ मोफा नलेज फोरम है। मोफा नलेज फोरम यसको सही उत्तर रहेको छ। सुरुवात कहिलेबाट भयो भन्दा विक्रम सम्वत 2083 साउनको 20 गतेबाट चाहिँ सुरुवात भएको थियो। त्यसैगरी सञ्चालन गर्ने निकाय चाहिँ परराष्ट्र मन्त्रालय रहेको छ। नेतृत्व चाहिँ परराष्ट्र मन्त्री शिशिर खनालले गर्नुभएको छ। त्यसैगरी सञ्चालन अवधि चाहिँ महिनामा एकपटक मासिक कार्यक्रम भनेर दिएको छ। त्यसैगरी प्रश्न नम्बर 15मा रहेको छ, जापानको आइची र नागोयामा हुने 20औं एसियाली खेलकुदमा नेपाल सहभागी हुने खेलको सङ्ख्या कति रहेको छ भनेको छ। जापानको आइची र नागोयामा हुने 20औं एसियाली खेलकुदमा नेपाल सहभागी हुने खेलको सङ्ख्या कति रहेको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ 22 खेल है। 22 खेल, जम्मा खेल चाहिँ 22वटा खेलहरू हुनेछन्। प्रतियोगिता सञ्चालन मिति चाहिँ 3 देखि 18 असोज 2083 अर्थात् सन् 2026 सेप्टेम्बर 19 देखि अक्टोबर 4 सम्म हुनेछ। आयोजक राष्ट्र अथवा सहर चाहिँ आइची र नागोया जापान, जापानको आइची र नागोया सहर चाहिँ आयोजक रहेका छन्। नेपालबाट सहभागी हुने खेलाडी सङ्ख्या चाहिँ 80 जना पुरुष र 56 जना महिलाहरू चाहिँ नेपालबाट सहभागी हुँदैछन्। त्यसैगरी प्रश्न नम्बर 16मा रहेको छ, जनताको हितभन्दा माथि कुनै पनि राजनीतिक उद्देश्य हुन सक्दैन भन्ने नेपाली राजनीतिज्ञ को हुन् भनेको छ। जनताको हितभन्दा माथि कुनै पनि राजनीतिक उद्देश्य हुन सक्दैन भन्ने नेपाली राजनीतिज्ञ को हुन् भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ पुष्पलाल श्रेष्ठ है। यो भन्ने भनाइ चाहिँ पुष्पलाल श्रेष्ठको रहेको छ। त्यसैगरी प्रश्न नम्बर 17मा रहेको छ, कोलम्बियामा ठुलो जनधनको क्षति हुने गरी शक्तिशाली भूकम्प कहिले गयो भनेर सोधेको छ। कोलम्बियामा ठुलो जनधनको क्षति हुने गरी शक्तिशाली भूकम्प कहिले गयो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ सन् 2026 अगस्त 10मा है। सन् 2026 अगस्त 10मा 7.4 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको थियो। केन्द्रबिन्दु र गहिराई चाहिँ सान होसे डेल पाल्मार चोको क्षेत्रमा केन्द्रबिन्दु बनाएको थियो भने गहिराई चाहिँ 107 किलोमिटर गहिराईमा उसले केन्द्रबिन्दु बनाएको थियो। त्यसैगरी प्रश्न नम्बर 18मा रहेको छ, नेपाल क्रिकेट सङ्घ क्यानले तेस्रो नेपाल प्रिमियर लिग एनपिएल 2026 को आयोजनाका लागि तय गरिएको मिति कुन हो भनेको छ। नेपालमा चाहिँ एनपिएल 2026 कहिलेबाट आयोजना हुँदैछ, कहिलेसम्म हुँदैछ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2083 कार्तिकको 9 गतेदेखि मङ्सिरको 5 गतेसम्म है। विक्रम सम्वत 2083 साल कार्तिक 9 देखि मङ्सिर 5 सम्म अर्थात् सन् 2026 अक्टोबर 26 देखि नोभेम्बर 21 सम्म चाहिँ एनपिएल 2026 आयोजना हुँदैछ। आयोजनाको लागि मिति तोकिएको छ।
त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, विश्व आदिवासी दिवस कहिले मनाउने गरिन्छ भनेको छ। विश्व आदिवासी दिवस कहिले मनाउने गरिन्छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ अगस्त 9 है। विश्व आदिवासी दिवस चाहिँ अगस्त 9 मा मनाउने गरिन्छ। हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो पहिचान भन्ने मूल मर्मका साथ 32औं विश्व आदिवासी दिवस सन् 2026 अगस्त 9 मा मनाइएको छ भनेको छ है। अब यो 32औं रहेको छ अगस्त 9 मा अहिले मनाइएको विश्व आदिवासी दिवस चाहिँ 32औं विश्व आदिवासी दिवस रहेको छ। र नारा चाहिँ मूल मर्म चाहिँ के रहेको छ भन्दा हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो पहिचान भन्ने रहेको छ। त्यसैगरी सन् 1994 डिसेम्बर 23 को संयुक्त राष्ट्रसङ्घ महासभाको निर्णय अनुसार यो दिवस मनाउन थालिएको भनेर भनेको छ। हवस् त साथीहरू, आजको गोरखापत्रमा प्रकाशित लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण विभिन्न समसामयिक विषयवस्तुहरू सम्बन्धी वस्तुगत प्रश्नोत्तरहरू यति नै रहेको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला र लोकसेवा तयारी गरेर बस्नुभएको तपाईँहरूको सम्पूर्ण साथीहरूलाई यो भिडियो सेयर गरिदिनुहोला। भिडियो सम्बन्धी केही सुझाव, सल्लाह, जिज्ञासा छ भने कमेन्ट सेक्सनमा राखिदिनुहोला। पिडिएफको लागि कमेन्ट सेक्सनमा राखेको लिङ्कमा गएर तपाईँहरू कनेक्ट हुन सक्नुहुन्छ। आजको भिडियो यति नै रहेको छ। Wish you all the best everyone. Thank you. Thanks for watching this video.